अत्यन्तै अस्वाभाविक ढङ्गले अपर तामाकोसीको काममा अस्वाभाविक ढङ्गले ढिलाइ गरिएको छ। मैले यसतर्फ अलिकति विशेष ध्यान राख्नुपर्ने, रुचि बढाउनु पर्ने जस्तो देखेको छु। अपर तामाकोसीको काममा जुन ढिला सुस्ती छ त्यो अस्वाभाविक असाधारण छ। लगभग एक वर्षदेखि म एउटै कुरा सुनिराखेको छु कि एउटा सानो मेसिन के त्यहाँ जडान गर्न छ। एक वर्ष अगाडि सुनेको त्यही हो, 10 महिना अगाडि सुने त्यही हो, 8 महिना अगाडि सुने त्यही हो, 6 महिना अगाडि सुने त्यही हो, 4 महिना अगाडि सुने त्यही हो, 3 महिना अगाडि सुने त्यही हो, अघिल्लो महिना सुने त्यही हो। अहिले पनि सुन्दाखेरि एउटा सानो पाइप कि के जाति मेसिन त्यहाँ यसो राख्नु छ भनेर त्यति राख्न दिनमा प्रत्यक्ष 5 करोड त्यसमा नोक्सान भइराखेको छ। परोक्ष समेत गरेर भन्ने हो भने 13 करोड दैनिक नोक्सान भइराखेको छ र केही मान्छेहरूको यो ढिला सुस्ती हो या अरू केही हो त्यो हेर्न पर्ने भएको छ। जे होस्, यस्तो विलम्ब, यस्तो ढिला सुस्ती अवश्य अब मान्य हुन सक्दैन। हामीले कडाइ नगरेको भए मेलम्चीको पानी पनि आउने थिएन। हामीले धेरै कडाइ गरेर तीव्रता दिएर, निर्माण कार्यमा तीव्रता दिएर कति दिनमा सक्छौँ, यसका लागि हरेक दिन जसो ताकिता गरेर त्यसरी हामीले गरेका हौँ। फेरि पनि हामी काममा ढिला सुस्ती गर्ने, काममा व्यवधान खडा गर्ने वा अस्वाभाविक ढिला सुस्ती यस्ता कुराहरूलाई अनदेखी गरेर बस्न सक्दैनौँ। ढिला सुस्ती गर्छ कसैले भने त्यसबाट हुने क्षतिको जिम्मा पनि लिनुपर्छ, चाहे देशभित्रको प्रश्न होस्, चाहे देशभित्रको ठेक्का कम्पनीहरूको प्रश्न होस्, तर विलम्ब स्वीकार्य हुन सक्दैन। रिजनेबल कारण बिना विलम्ब स्वीकार्य हुनै सक्दैन। जमिन एकातिर, धनी पूर्जा एकातिर, बसोबास एकातिर, यस प्रकारको स्थितिलाई अन्त्य गरेर त्यसले सुकुम्बासी समस्या, अव्यवस्थित बसोबासको समस्यादेखि लिएर अनेक प्रकारका समस्याहरू जो भूमि सम्बन्धी अनसोल्भ समस्या छन् तिनीहरूलाई समाधान गर्न कम्मर कसेर त्यो लागेको छ। अर्को भूमि आयोग, त्यसले काम अगाडि बढाउनेछ। कृषिको आधुनिकीकरणको सम्बन्धमा हामीले प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम, त्यस अन्तर्गत अनेक सुपर जोन, जोन, अरू पकेट आदि यस्ता क्षेत्रहरू तोकेर एउटा ड्राइभ गर्न खोजेका छौँ र हामी खुसीको कुरा हो कि अहिलेसम्ममा हामी मत्स्य पालन, माछा, मासु, दुध, अन्डा यी कुराहरूमा आत्मनिर्भर भइसकेका छौँ। अलिकति हामीले ध्यान दिने बित्तिकै हामी सागसब्जीमा आत्मनिर्भर हुन सक्छौँ, खाद्य वस्तुमा सम्पूर्ण कुरामा आत्मनिर्भर हुन सक्छौँ। त्यस दिशामा हामी तत्काल जान जरुरी छ। हाम्रो जस्तो उर्वर देश, हाम्रो जस्तो जमिन, हाम्रो जस्तो सिँचाइका निम्ति सुविधा भएका खोला नाला आदि भएको यस्तो मेहनती देश, यस्तो मेहनती देश खाना लाउन पनि नपुग्ने हाम्रो उत्पादन हुनसक्छ। यो अत्यन्तै हाम्रा निम्ति अशोभनीय, हामीलाई सुहाउँदै नसुहाउने कुरा हो। त्यसकारण यो नसुहाउने कुरा हामीले अन्त्य गर्नुपर्दछ र हामी खाद्यान्न खाद्य वस्तुका निर्यातक देश हुनुपर्दछ, आयातक होइन। हामीले यस्ता कुराहरू आयात गर्ने कुरा केही वर्षभित्रै छोटो अवधिमै अन्त्य गर्नुपर्दछ। मैले 2-3 वर्षभित्र यी कुराहरूलाई अन्त्य गर्ने तर्फ सोचिरहेको छु र यस अनुसार काम हामी विभिन्न ढङ्गले गरिरहेका छौँ। हाम्रो व्यापार असन्तुलन जो भयावह छ त्यसलाई विगत केही वर्षदेखि हामी 2-3 वर्षदेखि क्रमशः घटाउँदै आएका छौँ र हरेक वर्ष ग्यापलाई अलिक न्यारो डाउन गर्ने, ग्यापलाई घटाउँदै जाने काम हरेक वर्ष हामी गर्दै आएका छौँ र अब व्यापार घाटाको या व्यापार असन्तुलनको यो ग्याप जुन असन्तुलनको स्थिति छ त्यसलाई थप असन्तुलन हुन दिँदैनौँ हामी। हाम्रो यति बेला दुईटा कुरामा, लिने कुरामा दुईटा कुरामा विशेष जोड छ। एउटा इन्भेस्टमेन्ट ल्याउने कुरामा, दोस्रो टेक्नोलोजी ल्याउने कुरा।
हामी लगानी आमन्त्रण गर्छौँ, टेक्नोलोजी पनि हामी ल्याउँछौँ। यी दुईटा कुरा हामीले, अरू कुराहरू हामी धेरै आयातमा रुचि राख्दैनौँ, तर अहिलेसम्म हाम्रो आयात यति धेरै छ कि आत्मनिर्भरतातर्फ हामीले जानुपर्नेछ। यस सन्दर्भमा हामी कमसेकम कृषिको क्षेत्रमा, जमिनको उपयोगको क्षेत्रमा, कृषिको क्षेत्रमा, यी क्षेत्रहरूमा आत्मनिर्भर हुन सक्यौँ भने आत्मनिर्भरताको सुरुवात अरू क्षेत्रहरूमा पनि हुन्छ। कृषिको आधुनिकीकरण भयो भने, कृषिको व्यावसायिकीकरण भयो भने त्यसले साइडमा कृषि आधारित उद्योगहरू पनि खोल्छ, साना मझौला घरेलु उद्योगहरू खोल्छ, प्रशोधन उद्योगहरू खोल्छ, चिस्यानका सेन्टरहरू खोल्छ, जब अपर्च्युनिटी थप सिर्जना गर्छ। र यसका इफेक्टहरू खालि उत्पादन र उत्पादकत्व वृद्धिमा मात्रै हुँदैन, सहजता, सेवा प्राप्त गर्ने वा सेवा प्रदाय गर्ने, उपलब्ध गराउने, सेवाग्राही वा सेवा प्रदायकको सजिलोको लागि मात्रै होइन कि यसले उत्पादन उत्पादकत्व वृद्धि गर्ने, त्यसको अर्थ यसले उत्पादनलाई अब ठुलो मात्राको उत्पादनतर्फ लाने, उत्पादन उत्पादकत्व वृद्धि र ठुलो मात्रामा उत्पादन, त्यस उत्पादनले बजार खोज्छ, पहिले आन्तरिक बजार खोज्छ, आत्मनिर्भरतातर्फ जान्छ, त्यसपछि त्यसले अन्तर्राष्ट्रिय बजार खोज्छ।